بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها المزمل قم الليل إلا قليلا نصفه أو انقص منه قليلا أو زد عليه ورتل القرآن ترتيلا إنا سنلقي عليك قولا ثقيلا.
हे खास्टो बेरेर सुतिरहेको मान्छे, रातको केही प्रहर बाहेक तहज्जुदका लागि उभिने गर, आधा रात वा त्योभन्दा अलि कम वा त्योभन्दा अलि बढी, र कुरान मन्द गतिमा शुद्धसँग पढ्ने गर। हामी तिमीमाथि एउटा बोझिलो बाणी अवतरित गर्नेछौँ।
إن ناشئة الليل هي أشد وطئا وأقوم قيلا. إن لك في النهار سبحا طويلا. واذكر اسم ربك وتبتل إليه تبتيلا. رب المشرق والمغرب لا إله إلا هو فاتخذه وكيلا.
वास्तवमा रातको जागरणले मनलाई नियन्त्रणमा राख्न र कुरालाई प्रभावकारी ढङ्गले बुझ्न बढी अनुकूल हुन्छ। दिनको समयमा तिम्रो व्यस्तता धेरै हुन्छ। आफ्नो रबको नाम जप र सबैबाट अलग भई उनीतर्फ एकाग्र होऊ। उनी पूर्व एवं पश्चिमका रब हुन्, उनी बाहेक कोही पूज्य छैन। अत उनैलाई आफ्नो कार्य साधक बनाऊ।
واصبر على ما يقولون واهجرهم هجرا جميلا. وذرني والمكذبين أولي النعمة ومهلهم قليلا. إن لدينا أنكالا وجحيما وطعاما ذا غصة وعذابا أليما.
र धैर्यतापूर्वक सहन गर तिनीहरूले गरेका कुराहरूलाई र शिष्टताका साथ तिनीहरूबाट अलग रहने गर। मिथ्या ठहर गर्ने सुखी सम्पन्न व्यक्तिहरूलाई हेर्न मलाई छोडिदेऊ र तिनीहरूलाई केही अवसर देऊ। निसन्देह हामी कहाँ नेलहरू र दन्कदो आगो छ र घाँटीमा अड्कने खाद्यान्न तथा पीडादायी यातना पनि।
يوم ترجف الأرض والجبال وكانت الجبال كثيبا مهيلا. إنا أرسلنا إليكم رسولا شاهدا عليكم كما أرسلنا إلى فرعون رسولا. فعصى فرعون الرسول فأخذناه أخذا وبيلا.
त्यस दिन जब जमिन तथा पहाड काँप्न थाल्छन् र पहाडहरू बालुवाको थुम्का बन्न पुग्छन्। वास्तवमा हामीले तिमीहरूमाथि साक्षी दिने एक रसुल त्यसरी नै पठायौं जसरी हामीले फिरौनतर्फ रसुल पठाएका थियौं। अनि जब फिरौनले रसुलको कुरा मानेन तब हामीले त्यसलाई कडा प्रकोपद्वारा समात्यौं।
فكيف تتقون إن كفرتم يوما يجعل الولدان شيبا. السماء منفطر به كان وعده مفعولا. إن هذه تذكرة فمن شاء اتخذ إلى ربه سبيلا.
यदि तिमीहरूले कुफ्र गर्यौ भने त्यस दिनबाट कसरी बच्न सक्छौ जुन दिनले बच्चालाई वृद्ध बनाइदिनेछ र जसको कारणले आकाश फुट्छ। अल्लाहको बाचा पूरा भएरै छाड्छ। यो त एउटा उपदेश हो। अब जो चाहन्छ आफ्नो रबतर्फ जाने मार्ग ग्रहण गरोस्।
إن ربك يعلم أنك تقوم أدنى من ثلثي الليل ونصفه وثلثه وطائفة من الذين معك والله يقدر الليل والنهار. علم أن لن تحصوه فتاب عليكم فاقرؤوا ما تيسر من القرآن.
علم أن سيكون منكم مرضى وآخرون يضربون في الأرض يبتغون من فضل الله وآخرون يقاتلون في سبيل الله فاقرؤوا ما تيسر منه وأقيموا الصلاة وآتوا الزكاة وأقرضوا الله قرضا حسنا وما تقدموا لأنفسكم من خير تجدوه عند الله هو خيرا وأعظم أجرا واستغفروا الله إن الله غفور رحيم.
हे नबी, तिम्रा रब जान्दछन् कि तिमी कहिले लगभग 2/3 र कहिले आधा अंश र कहिले 1/3 रात उपासनामा उभिरहन्छौ र तिम्रा साथीहरूमध्ये एउटा समूह पनि तिमीसँग हुन्छ। अल्लाह नै रात तथा दिनको हिसाब राख्दछन्। उनलाई थाहा छ कि तिमीहरू समयको ठिक गणना गर्न सक्ने छैनौ। अतः उनले तिमीहरूमाथि दया गरे। तसर्थ अब आफ्नो सुविधा अनुसार कुरान जति पढ्न सक्छौ त्यति नै पढ्ने गर। उनलाई थाहा छ कि तिमीहरूमध्ये कोही बिरामी हुन्छन्, कोही अल्लाहको वरदानको खोजीमा यात्रा गर्छन् र कोही अल्लाहको मार्गमा युद्ध गर्छन्। अतः कुरान जति पढ्न सक्छौ पढ अनि नमाज कायम गर, जकात देऊ र अल्लाहलाई उत्तम ऋण देऊ। जे जति पुण्य कर्म आफ्नो लागि अगाडि पठाउनेछौ त्यो अल्लाह कहाँ अवश्य पाउनेछौ। त्यो प्रतिदान राम्रो हुनेछ र महान पनि। अल्लाहसित क्षमा याचना गर। निसन्देह अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।